भाषा, धर्म, कला र संस्कृतिलाई लोप हुन नदिन शेर्पा समुदाय एकजुट भएर अघि बढ्ने भएका छन्। उद्गम थलो नेपाल भएर विभिन्न देशमा बसोबास गर्दै आएका शेर्पा समुदायहरू सम्मिलित पहिलोपटक आयोजना भएको विश्व शेर्पा सम्मेलनले भाषा र संरक्षणका लागि स्पष्ट योजना ल्याउने भएको छ। लोप हुँदै गएको शेर्पा जातिको भाषालाई कसरी संरक्षण र सम्वर्धन गर्न सकिन्छ भन्ने योजना बनाउन शेर्पा सम्मेलन भएको नेपाल शेर्पा संघका अध्यक्ष आङदोर्जे शेर्पा लामाले बताउनुभयो।
र विश्वको विभिन्न मुलुकमा हामी छरेर बसेका छौँ। हामी जहाँसुकै गए पनि हामीले आफ्नो भाषा, धर्म, संस्कृतिलाई बिर्सेको छैनौँ। तथापि हामीलाई समस्या पनि भइरहेको छ यहाँ जगेर्ना गर्नलाई। हामीले अबको पुस्तालाई कसरी त्यो संरक्षण कसरी पुस्तान्तरण गर्ने, अबको पुस्तालाई हामीले हामी शेर्पा हौँ भनेर कसरी चिनाउने र उनीहरूलाई शेर्पा हौँ भन्ने महसुस कसरी दिलाउने, त्यो हामीलाई समस्या भएको छ।
30,000 शेर्पाहरू देशका विभिन्न स्थानमा बसोबास गरिरहेका छन्। 30-40 वर्ष अघि शेर्पाहरूले आफ्नै भाषा बोल्ने गरेका थिए, तर पछिल्लो समय शेर्पा जातिले आफ्नै भाषा बुझ्न नसकिने र लोप हुने अवस्थामा रहेको भन्दै शेर्पा समुदायका प्रतिनिधिहरूले चिन्ता समेत व्यक्त गरेका छन्। कार्यक्रममा पूर्व सभासद जीप छिरिङ लामाले भाषा र संस्कृतिको संरक्षण गर्न राजनीतिक तवरबाट लाग्न जरुरी रहेको बताउनुभयो।
इतिहासमा 2003 सालमा ल्हाक्पा शेर्पा भन्ने शेर्पा तपाईँको कलकत्तामा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएका इतिहास छ, तर आजसम्म नेपाली काङ्ग्रेसले शेर्पालाई प्रधानमन्त्री मन्त्री बनाएको छैन। यो पनि म यहाँ आज मेरो नेता प्रधानमन्त्री यहाँ हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। टाइम छ, अझै पनि यो हप्ता टाइम छ, बनाइदिनुहोस्। धन्यवाद।
त्यस्तै पूर्व मन्त्री कृपासुर शेर्पाले शेर्पा समुदायहरू मूलधारमा समेटिनुपर्ने आवश्यकता औल्याउनुभयो। भाषा र संस्कृतिलाई लोप हुन नदिन सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ थियो।
लोकतन्त्रमा अलग अलग चिन्तन, अलग अलग विचार, अलग अलग सिद्धान्त बोक्नु त्यो लोकतन्त्रको सुन्दर पक्ष हो। विचारहरू आफ्ना अलग अलग हुँदा हुँदै पनि, सिद्धान्तहरू अलग अलग हुँदा हुँदै पनि हामीहरूको समग्र उन्नति, प्रगति र समृद्धिको खातिर हामी कार्यगत एकता त गर्न सकिन्छ नि। त्यसो हुँदाखेरि कार्यगत एकताको बाटोबाट हामी गयौँ भने वास्तवमा हामीले चाहे जस्तो, हामीले सोचे जस्तो, हामीले भने जस्तो, हामीले भनेको र सोचेकै समयमा आम शेर्पा समुदायलाई चाहिँ समृद्धिको बाटोमा लाने बाटोमा हामी लाग्न सक्छौँ।
मौलिक पहिचानलाई संरक्षण गर्दै विश्वव्यापी रूपमा उजागर गरी एकरूपता ल्याउने सम्मेलनको उद्देश्य छ। शेर्पाहरूको चौतर्फी विकासमा टेवा पुर्याउन विश्व शेर्पा सम्मेलन मार्फत विश्व शेर्पा संघको औपचारिक गठन गर्ने आयोजकले जानकारी दिएको छ। 3 दिनसम्म सञ्चालन हुने शेर्पा सम्मेलनमा भाषा, संस्कृति, पहिचानलाई समेटेर कार्यपत्र प्रस्तुत गर्ने र छलफल गरेर शेर्पा जातिको समग्र उत्थानका लागि ठोस कार्ययोजना ल्याउने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा विनय कुमार, काठमाडौँ।